जय नेपाल, म निराकार मानसिंह रेग्मी, पूर्व प्रहरी अधिकृत। आज मलाई धेरै खुसी लागेको छ हाम्रो हर्क साम्पाङजीको जितले। उहाँले भर्खर पार्टी खोल्नुभयो, अब प्रत्यक्षमा 3 सिट त जितिहाल्नु भएको छ होइन। अब समानुपातिक पनि फेरि केही सिट आउँछ, तर उहाँ जस्तो ज्यानदार मान्छे चाहिँ नेपालले चिन्नुपर्छ भन्छु म। मेरो जागिरको क्रममा म धरान बजारमा पनि बसेको छु र माथि फुस्रे पनि बसेको छु। त्यतिखेर पानीको वास्तवमा साह्रै दुःख थियो र उहाँले अब त्यो सर्तु खोला भन्ने धेरै टाढा पर्छ, त्यहाँदेखि चाहिँ अब श्रम गरेर होइन, मान्छेलाई काम लगाएर श्रम गरेर भोलिन्टियर्स चाहिँ गराउनु लगाएर पानी ल्याएर धरान का जनताहरूलाई चाहिँ खुवाउनु भयो नि त, बाफ्रे त्यो त धेरै ठुलो कुरा हो होइन। र अहिले पनि म के भन्छु भने उहाँको जित एउटा चाहिँ नेपालीको जित होइन र श्रमको जित, र म उहाँकै पक्षमा, किनभने हामीले धेरै कुरा बिर्स्यौँ, हामी आफ्नो माटोमा केही नगर्ने, बाहिर विदेश गएर गर्ने, अनि चाहिँ हाम्रो डाँडाकाँडा पाखाहरू सबै खाली छन् होइन। त्यसले गर्दाखेरि म पनि एकचोटि चाहिँ त्यहाँ उहाँको त्यो श्रमदानको ठाउँमा आएर एकचोटि श्रम 2-4 दिन 5 दिन कति सक्छु म पनि त्यो गर्ने मेरो विचार छ। र म पनि आफै पनि अहिलेसम्म पनि दुईवटा तिनवटा चाहिँ आफ्नो प्रोजेक्टहरू चलाएर बसिरहेको छु। यहाँ चाहिँ केही नभए पनि 15-20 जना चाहिँ भाइ बहिनीहरूलाई मैले रोजगारी दिइरहेको छु होइन। र अहिले हामीले चाहिँ गर्नुपर्ने भनेको यही हो, नेसनलाई टेवा नै यही हुन्छ। र हर्क साम्पाङजीलाई म के भन्न चाहेँ भने पहिला त सबैभन्दा ठुलो कुरो बधाई छ यहाँलाई, र म हजुरकै पक्षमा छु होइन। मैले पनि त्यही गर्नुपर्छ भन्ने सोच भएको मान्छे हो, मेहनत गर्नुपर्छ भन्ने सोच भएको मान्छे हो होइन, र आफ्नै देशमा गर्नुपर्छ भन्ने मान्छे हो। त्यसले गर्दाखेरि अब आगामी दिनमा तपाईँको चाहिँ एकदम योभन्दा अझै राम्रो होस् र हाम्रो तर्फबाट भन्नाले स्पेसली मेरो तर्फबाट पनि केही गर्नुपर्ने हुन्छ भने म तयारी छु होइन। र अहिलेको बच्चाहरूलाई नैतिक शिक्षा भन्ने सिकाउनु पऱ्यो र स्कुलमा चाहिँ पढाउने पनि थ्योरिटिकल पनि हुनुपऱ्यो र प्र्याक्टिकल पनि हुनुपऱ्यो। त्यसले गर्दाखेरि चाहिँ देश बन्छ। अब अहिलेको नयाँ परिस्थिति आएको छ, नयाँ चाहिँ यङ जेनेरेसनको सुरुवात भएको छ। त्यसले गर्दाखेरि फेरि पनि हर्क साम्पाङजीलाई धेरै धेरै बधाई तथा शुभकामना टक्राउन चाहेँ। आगामी कुनै दिन हाम्रो भेट होला, नभए पनि म एकचोटि धरानमा आएर त्यो चाहिँ त्यहाँ तपाईँसँग बसेर ढुङ्गा बोक्ने मलाई पनि इच्छा छ। जय होस्, सबको जय होस्, सबको जय होस्। बाई।